हामी यहाँ हुनुको केही अर्थ भएन। उहाँहरूले त्यत्रो धेरै पठाइरहनु भएको छ सन्देश, हरेक दिन पठाइरहनु भएको छ। स्वयं बेचिएको मान्छेले हामी बेचिएका छौँ, तपाईँहरूले यो मुद्दा चाहिँ नछोड्नुहोस् है भनेर भनिरहनु भएको छ। लाखौँ मान्छे, लाखौँ नेपालीहरू हिँडिरहनु भएको छ। अब यो विषयलाई चाहिँ हामीले यत्तिकै छोड्ने विषय भएन। त्यही कारणले गर्दा सदन अब आज पनि यसरी अवरुद्ध हुन पुग्यो। संसद जस्तो यस्तो गरिमामय ठाउँ जहाँ जनताको प्रतिनिधित्व हुन्छ, यही ठाउँबाट यसको समाधान पनि हामीले निकाल्नुपर्छ। सधैँभरि अब यस्तो मुद्दाहरू भइराखेका हुन्छ भनेर धेरै मान्यहरूले भन्नुहुन्छ। सधैँभरि यो मुद्दालाई चाहिँ एउटा समाधान गर्ने बिन्दु नआउन सक्छ। अहिले चाहिँ यो मुद्दा तातेको पनि छ, यो मुद्दाका धेरै विषयवस्तुहरू बाहिर पनि आएका छन्। विषयवस्तु आएको बेलामा यसलाई समाधान गर्नको लागि दलहरू एक ठाउँमा आउनु पर्यो भन्ने हाम्रो कुरा चाहिँ। तर अब उहाँहरूले धारणा बनाइरहनु भएको छ, उहाँहरू खै अब हाम्रो कुरामा आइसक्नु भएको छैन। सायद अब त्यही कुराले होला उहाँहरू अलिकति अब हामी राजीनामा पनि दिँदैनौँ, अब समिति पनि नबनाउने लगायतका कुराहरू उहाँहरू कुनै पनि कुरामा नआउनु भएको कारणले गर्दाखेरि सदन चाहिँ त्यत्तिकै सुचारू गरौँ भन्नुहुन्छ। अब सदन कसरी सुचारू गर्ने, जबकि जनताको यत्रो जनतासँग जोडिएको, जनतालाई अब यो ठगिएको भन्दा पनि म बेचिएको भन्छु अझ। किनभने कस्तो छ भने यो जति पनि भिजिट भिजामा जानुहुन्छ नि, होइन त्यो कस्तो रहेछ भने भिजिट भिजामा जति पनि जानुहुन्छ उहाँहरूलाई चाहिँ जसले लैजान्छ, अब दलाल भनौँ न, लैजाने मान्छेले चाहिँ उहाँ लगेपछि चाहिँ काम दिलाउँछु भनेर आश देखाउँदो रहेछ।
तपाईँले त प्रमाणहरू पनि त हेरिसक्नु भएको छ।
भिजिट भिसामा गएर काम गर्न पाइँदैन नि त। अनि अब आश देखाइसकेपछि अब त्यो त्यसरी जानु नै गलत हो, त्यसरी काम खोज्नु गलत हो भन्ने कुरा पनि थाहा छैन क्या कति नेपालीहरूलाई चाहिँ। अनि उहाँहरू त्यस्तो ठाउँमा गएर बिचल्ली पर्नु हुँदो रहेछ अनि बेचिनु हुँदो रहेछ क्या। अनि कस्तो ठाउँमा बेचिने भने अब जस्तो छोरा मान्छेको हकमा चाहिँ एकदमै धेरै तातो घाममा एकदम लेबर त्यो निम्न स्तरको के अति नै धेरै नै परिश्रम गर्नुपर्ने, न्यूनतम मानव अधिकारको कुनै पनि मापदण्डै नभएको जसरी अलिकति काम गर्नुपर्ने त्यस्तो खालको ठाउँमा छोरा मान्छेहरू त्यस्तो ठाउँमा बेचिने, छोरी मान्छेहरू घरमा बेचिने। अनि अब कानुनको दृष्टिमा चाहिँ उहाँहरू कहाँ जानुभयो कहाँ जानुभयो थाहै छैन, कसैको च्यानलमै छैन। अनि यो त सिधा सिधा बेचिएको विषय भयो। अब यसलाई चाहिँ राष्ट्रिय मुद्दा हो, समाधान गर्न सबै दलहरू एउटा ठाउँमा आउनुपर्छ भन्ने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा हो। त्यही कारणले हामीले पाँचवटा चाहिँ एउटा सहमति गरौँ, राष्ट्रिय सहमति गरौँ, यो मुद्दाको हकमा हामी राष्ट्रिय सहमति गरेर समाधानको बाटोमा जानुपर्छ, जनतासँग जोडिएको विषय हो भन्दा उहाँहरू आइपुग्नु भएन। त्यही कारणले गर्दाखेरि अब सदन अब सुचारू रूपमा चलाउने यो मुद्दालाई छोडिदिने हो भनेदेखि त हामी यहाँ हुनुको केही अर्थ भएन। उहाँहरूले त्यत्रो धेरै पठाइरहनु भएको छ सन्देश, हरेक दिन पठाइरहनु भएको छ। स्वयं बेचिएको मान्छेले हामी बेचिएका छौँ, तपाईँहरूले यो मुद्दा चाहिँ नछोड्नुहोस् है भनेर भनिरहनु भएको छ। लाखौँ मान्छे, लाखौँ नेपालीहरू हिँडिरहनु भएको छ। अब यो विषयलाई चाहिँ हामीले यत्तिकै छोड्ने विषय भएन। त्यही कारणले गर्दा सदन अब आज पनि यसरी अवरुद्ध हुन पुग्यो।
जस्तो भित्रको अलिकति नारालाई मैले स्मरण गरेँ, जस्तो यहाँहरूले नारा के लगाइरहनु भएको थियो भने सायद गणेश पराजुलीले भन्दै हुन्थ्यो सफ्टवेयर नै बनाएर यत्रो मानव तस्करी भइरहेछ भन्ने एउटा त्यो बोल्दै हुन्थ्यो भने अर्को नारा चाहिँ गृहमन्त्री राजीनामा देऊ र अर्को मानव तस्करलाई कारवाही गर भन्दै आज सदनभित्र नारा लागेको छ। यो नारालाई अलिकति पुष्टि गरिदिनुहोस्।
होइन, मूल कुरा त अब हामीले जे जे त्यो सम्झौतामा हामीले राख्यौँ, एउटा प्रस्तावमा जे जे कुराहरू राख्यौँ तिनै कुराहरूलाई सपोर्टिङ गरेर अब नारा बनाइएको हो। अब नारा त स्वाभाविक हिसाबले राजीनामा दिनु पर्यो भन्ने कुरा स्वाभाविक हिसाबले आइहाल्यो, मानव तस्करी हो भन्ने कुरा अब मैले तपाईँलाई जोडिहालेँ। अब यो जुन अरू सफ्टवेयरको कुराहरू आएछ, अब सामाजिक सञ्जालमा समाचारहरूमा कता कति आए अनुसारले यस्तो पनि कुरा सुनिएको छ भन्ने कुराहरू आएछ।
त्यो सफ्टवेयरको कुरा पनि उठाइरहनु भएको थियो।
अब त्यो तथ्यले पुष्टि गर्ने कुराहरू होला, तर अब आजको दिनमा यसरी गर्दा रहेछन् भन्ने कुरा बाहिर आइसके पछाडि त्यस्तो गम्भीर विषयलाई संवेदनशील भएर गर्ने विषयमा सरकार चाहिँ संवेदनशील भएको जस्तो देखिएन। त्यही कारणले हामीले अब त्यो।